मलाई पनि अलिकति झुक्याइयो। यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो। कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोलेँ। म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलेँ, भरे पत्र आएको रहेछ। धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझी गर? हिजो कार्पेट ओछ्याएको रहेछ, पानी परेछ, कार्पेट भिजेछ, सबै कुरा छैन। कार्पेट भिज्यो, प्रधानमन्त्रीको समृद्ध यात्रा त एक तमासा, कार्पेट भिज्यो, अब कार्पेट पानी आओस् त भिज्ने भयो। सबभन्दा देशको ठुलो समाचार त्यही हो। यहाँ पनि कुनै हिसाबले कतै पानी पोखिएको अरेको के भयो, के निक्लिन्छ अब भोलि हेर्नुपर्छ होला। नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ कतै। अहिलेको समय पानी परेछ, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर निहुराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न भ्याइनँ। यत्रो वर्षसम्म नेपालीले के खाइरहेका छन्, कस्तो खाइरहेका छन्, विषादीयुक्त छ कि चोखो छ, चुँ बोल्ने हिम्मत कसैले गर्यो? अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना पस्नु हुँदैन भनेर एउटा सङ्कल्प गरेँ। नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन। नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन। र अब मलाई एउटा खुसी के लागेको छ भने पहिलो वर्षमै हामीले संविधान कार्यान्वयनको सम्बन्धमा, सङ्घीयता कार्यान्वयनको सम्बन्धमा र 761वटा सरकार सन्तुलित तादात्म्यताका साथ आफ्ना ठाउँमा उपयुक्त ढङ्गले सञ्चालन गर्ने कुराका निम्ति र कमसेकम 760 सरकारलाई सबलीकरण गर्ने यस पक्षमा देशले असाधारण सफलता प्राप्त गरेका छ। संविधान कार्यान्वयनका लागि यति धेरै कानुन बनाएका छौँ हामीले, यति धेरै कानुन संशोधन गरेका छौँ, यति धेरै पहिलो वर्ष पुनर्संरचित राज्यको सञ्चालनका लागि प्रशासनिक पुनर्संरचना, यहाँनिर प्रशासनिक पुनर्संरचना भन्दा राज्यका सबै अङ्गको पुनर्संरचना, यो खालि ब्युरोक्रेसीको मात्रै होइन, राज्यका न्यायिक अङ्गको, राज्यका विधायकीय अङ्गको समेत पुनर्संरचना, यी सबै अङ्गहरूको समेतको पुनर्संरचनामा अत्यन्त ठुलो सफलता पाएका छौँ। छिटपुट कमेन्ट रहनु ठुलो कुरा होइन, यो त धेरै ठुलो एउटा तानातान र अन्तर्विरोधको विषय हुन सक्ने कुरा हो, तर त्यस्तो भएन। अत्यन्तै स्मुथली गयो। प्रयासहरू मिसन तोकेर बिगार्ने, भत्काउने, भड्काउने प्रयासहरू सञ्चालन नगरिएका होइनन्। ती प्रयासका बीचमा सफलता प्राप्त भएको छ र यो नेपाली जनताको सजगता, असाधारण सजगता हो।
मिसनको ट्रेन्ड हेर्न सक्छौँ। मलाई आज अचम्म लाग्यो, अहिले आउँदै गर्दाखेरि कार्पेट ओछ्याएको रहेछ, कार्पेटको फोटो खिच्ने पत्रकार कोही पनि देखिनँ त्यहाँ। के भएको? हिजो कार्पेट ओछ्याएको रहेछ, पानी परेछ, कार्पेट भिजेछ। सबै कुरा छैन। कार्पेट भिज्यो, प्रधानमन्त्रीको समृद्ध यात्रा त एक तल्लो सास, कार्पेट भिज्यो, अब कार्पेट पानी आएपछि त भिज्ने भयो। सबभन्दा देशको ठुलो समाचार त्यही हो। मिसन अन्तर्गत भइराखेका कुरा हो। खालि मैले एउटा मिसनको दृष्टान्त दिएको। मिसन कस्तो छ भन्दा यस्तो छ मिसन। यहाँ पनि कुनै हिसाबले कतै पानी पोखिएको अरेको के भयो, के निक्लिन्छ अब भोलि हेर्नुपर्छ होला, के भेटिन्छ भोलि अखबारमा देखिन्छ। जहाँ नपुगे रवि त्यहाँ पुगे छँदैछ, त्यो उहाँहरूले पुर्याएर खोज्नुहुन्छ कि। यो चाहिँ एउटा मिसन छ, मिसन अन्तर्गत भएको छ। तर नेपाल अगाडि बढिराखेको छ, सरकार अगाडि बढिराखेको छ। हाम्रा कामहरू सफलतापूर्वक लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्ने कुरामा, तिनलाई सुदृढ गर्ने कुरामा, संविधानको यथोचित समुचित ढङ्गले कार्यान्वयन गर्ने कुरामा, त्यसका निम्ति प्रशासनिक संरचनालाई पुनर्संरचित गरेर अगाडि बढाउने कुरामा नेपाल अगाडि बढेको छ, नेपाली अगाडि बढेका छन्। भ्रम फिजाउने प्रयासहरू काफी छन्, तर मलाई खुसी लागेको छ नेपाली जनता भ्रम फिजाउनेलाई के परिराखेको छ, प्रयासहरू गर्नेहरूलाई के परिरहेको छ भने लछप्पै भ्रमको आहालभित्रै नेपाललाई डुबाइसक्यो भन्ने परेको छ। तर आहाल मात्रैमा रमाउने रमाएका छन्, किनारा किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्। नेपाली अगाडि बढेको छ। 7.1% त आर्थिक वृद्धि भएकै छ, अभूतपूर्व। कुन क्षेत्रमा कहाँनिर भएन? मैले हिजो एउटा अखबारमा हेरेँ, नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ कतै। अहिलेको समय पानी परेछ, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर निहुराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न भ्याइनँ। अझै पनि कालोपत्र नगरेका बाटाहरू छन् नेपालमा। छिटै कालोपत्र गर्दै जाने कोसिस छ, तर कमजोरी नै भनौँ, शताब्दीौँ नेपालमा केही हुन परेन। तर अब यो एक वर्षमा चाहिँ कालोपत्र भइ नसकेको कुरो विशाल विषय भएर आयो। एक वर्ष सरकार चलाउँदा पनि अझै पनि गाउँको बाटो कालोपत्र भएन, हिलै छ, धन्नै छ, काफी छन् पत्रकारिता। म त्यता केही भन्न चाहन्न, यस्ता कुराहरूको कुनै दीर्घ जीवन हुँदैन। र म आफ्नो राष्ट्र निर्माणको, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न प्रशासनलाई स्वच्छ प्रशासन, प्रभावकारी प्रशासन, पारदर्शी क्लिन प्रशासन र सेवामुखी प्रशासन बनाउने आफ्नो उद्देश्यमा दृढ छु, दृढताका साथ अगाडि बढेको छु। विकासका कामलाई तीव्रता दिनुपर्छ। मैले भनेको छु, प्रजातन्त्र हामीलाई चाहिएको किन, लोकतन्त्र हामीलाई चाहिएको किन भन्दा जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका निम्ति, खान नपाउने कोही नहोस्, बस्न नपाउने कोही नहोस्, आवास नभएको कोही नहोस्, लुगा लाउन मौसम अनुसारका लुगा लाउन नसक्ने कोही नहोस्, छोराछोरी पढाउन नसक्ने कोही नहोस्, औषधि उपचार गर्न नसक्ने कोही नहोस् र असुरक्षित छु भन्ने अवस्था कसैको नहोस्, मैले सम्मानित जीवन बाँच्न पाइनँ भन्ने अवस्था कसैको नहोस्। हरेक नेपाली सुरक्षित सम्मानित जीवन बिताउन र आवश्यकताहरूको परिपूर्ति गर्न सक्ने अधिकार सम्पन्न अवसरसम्म पुग्न पाउने हैसियत भएको नेपाली होस्। त्यसका निम्ति हामीलाई लोकतन्त्र चाहिएको हो र त्यस लोकतन्त्रका निम्ति प्रयासहरू जारी छन्, प्रयास अगाडि बढेका छन्। यत्रो वर्षसम्म नेपालीले के खाइरहेका छन्, कस्तो खाइरहेका छन्, विषादीयुक्त छ कि चोखो छ, चुँ बोल्ने हिम्मत कसैले गर्यो? अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना पस्नु हुँदैन भनेर एउटा सङ्कल्प गरेँ। एउटा देशलाई ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन। नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने बेकारको कुरा हो, कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो, नेपालीहरूले खाने खानेकुराको कुरा हो। र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्याइयो, यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो, कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोलेँ। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलेँ, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति, तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझिकन हो? विभिन्न तहका मिसनहरू चालु देखिन्छ, तर म भन्न चाहन्छु सबै मिसनको गन्तव्य फेलरमा हुनेछ, असफलतामा, र हामी सफलतापूर्वक देशलाई अगाडि बढाउनेछौँ, बढाउनुपर्छ। संविधानको कार्यान्वयनको सन्दर्भमा, प्रशासनिक पुनर्संरचनाको सम्बन्धमा, समृद्ध नेपाल सुखी नेपालीका राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने गरी उपयुक्त निष्कर्ष र सुझावहरू तपाईँहरूको यस छलफल, संवाद, कार्यपत्रहरू र तिनमाथिको छलफल निष्कर्षहरूले सरकारलाई मार्गदर्शन गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। त्यसै अनुसार म शुभकामना भन्न चाहन्छु। सरकार अगाडि बढ्न दृढ छ। यस अगाडि बढ्ने दृढतामा तपाईँहरूका फिडब्याक उपयोगी हुनेछन् भन्ने विश्वास लिएको छु। त्यही विश्वासका साथ कार्यक्रमको आयोजनाका लागि आयोजक संस्था र मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु र फेरि एकपल्ट कार्यक्रमको सफलता र यहाँहरू सबैको सफलताको निम्ति शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र मेरो अर्को कामको कारणले मैले अहिले बोल्न पर्यो र अहिले पनि मलाई हतार भइसक्यो, म हिँडिहाल्नु। त्यसकारण बिदा आएको तीन तहको सरकार, दुई तहको सङ्घीयता, दुई तहको सरकार र त्यो सरकार मातहतको युनिटहरूको रूपमा स्थानीय निकायहरू होइन। हामीले बनाएको तीन तहको सरकार, न्यायिक, प्रशासनिक अधिकार र विधायकीय अधिकार सहित कानुन बनाउने समेत हामीले अधिकार स्थानीय तहलाई दिएका छौँ। यसकारण एउटा अलिकति साधारण अर्थमा भन्दा सङ्घीय सरकार र प्रदेश सरकार अहिले बढ्ता ध्यान गएको र बढ्ता छलफल भएको विषय यो छ। तर हामीले गरेको चाहिँ त्यस्तो छैन। यो गरेको चाहिँ तीन तहको सरकार छ, अधिकार सम्पन्न सरकार। हामीले सिंहदरबारको अधिकार प्रदेशमा पुर्याउने भनेनौँ, सिंहदरबारको अधिकार गाउँठाउँमा पुर्याउने भनेको। त्यसै गरी हाम्रो सङ्घीयता तीन तहको सङ्घीयता, सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसकारण हामीले यस्ता हरेक निकायलाई निकाय भनेनौँ, तह भन्यौँ। स्थानीय निकायलाई पनि निकाय भनेनौँ, तह भन्यौँ। यसो भइसकेपछि हाम्रो विन्यास यथोचित ढङ्गले तदनुसार हुन पर्यो, हुन जरुरी छ, नत्र भने यसले फेरि कन्ट्राडिक्सन बढाउँछ। अहिले कन्ट्राडिक्सन, यो सुरुको अवस्थामा कन्ट्राडिक्सन सङ्घ र प्रदेशका बिचमा अलिकति बढी कन्ट्राडिक्सन देखिन्छ, किनभने स्थानीय तहहरूले आफू सरकार भएको अनुभूति कमै गरेका छन्। स्थानीय तहहरूको सरकारको अनुभूति हुने गरीको त्यस्तो माग र प्रस्तुति पनि कम थियो। त्यसकारण तर अब संवैधानिक व्यवस्था जे भइसक्यो त्यसको कार्यान्वयनमा जाँदै गर्दा भोलि तीन तहका सरकार भन्ने कुराको अनुभूति र त्यो अभ्यास हुँदै जान्छ। त्यसकारण हाम्रो राज्यको पुनर्संरचना जसरी भएको छ, प्रशासनिक पुनर्संरचना पनि त्यस अनुसारको तदनुसारको कम्प्याटिबल रिस्ट्रक्चरिङ त्यो अवश्य खोज्छ भोलि गएर। त्यसकारण यहाँहरूको डेलिभरेसनमा, छलफलमा यी पक्षहरू आउँछन् भन्ने मैले विश्वास लिएको छु। यो कतै कसैको रहरसँग जोडिएको विषय होइन, तर हामीले निर्माण गरेको संविधान, हामीले निर्माण गरेको राज्यको पुनर्संरचनासँग अनिवार्य रूपमा जोडिएको कुरा हो यो। त्यसकारण राज्यको पुनर्संरचना गर्दा त्यसै गरी केन्द्रमा रहने अधिकारहरूको कुरा, अधिकारको बाँडफाँड सम्बन्धी संविधानले अनुसूचीहरू दिएको छ। यति अधिकार केन्द्रमा, यति अधिकार प्रदेशमा र यति अधिकार स्थानीय तहमा। अधिकारको बाँडफाँड अनुसूचीहरूमा दिएको छ र ती अनुसूचीहरूमा अधिकारका सूचीहरू यतिवटा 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 भनेर तोकिएको छ। होला कोही 50-55वटा होला, कोही 45वटा, कोही 34-35वटा, 22वटा, 23वटा, तर भिन्न भिन्न अधिकारका सूचीहरू छन्। यो सामान्य स्थानीय निकायलाई दिएको अधिकारको सूची जस्तो विषय होइन। यो सरकारको तहमा त्यस तहले कार्यान्वयन गर्ने अधिकारको सूची हो। त्यसकारण यो भोलि गएर त्यसै रूपमा स्थापित हुने कुरा हो। हामी एउटा नयाँ अभ्यासमा छौँ। यस अभ्यासले हामीलाई अलिकति सुरुमा यो अभ्यासमा एडजस्ट हुन प्रशासनलाई पनि गाह्रो हुन्छ, हाम्रा राज्यका संयन्त्रहरूलाई पनि गाह्रो हुन्छ र हामीले जुन पुनर्संरचना गरेका छौँ प्रशासनिक वा राज्यको, यी चिजहरूलाई पनि अलिकति गाह्रो हुन्छ सुरुमा। तर यसमा अभ्यस्त नभइकन फेरि डर छैन, किनभने ठिकै राख्नुभएको छ। राज्यको पुनर्संरचना मात्रै होइन, संविधानको कार्यान्वयन र राज्यको यो प्रशासनिक पुनर्संरचना एकदमै तादात्म्यता मिलाएर तपाईँहरूले टपिक्स राखेको म पाउँछु। त्यही भएर यसलाई ठिक छ, प्रशासनिक पुनर्संरचना, संविधानको कार्यान्वयन, योसँग नजोडिकन राज्यको प्रशासनिक पुनर्संरचना मात्रै भन्यो भने अलिक पर्याप्त र उपयुक्त छलफल हुँदैन कि भन्ने कुरा हुन्छ। यहाँ संविधानको कार्यान्वयनसँग यस प्रशासनिक पुनर्संरचनाको सम्बन्ध छ। एउटा यो सुरुको समय भएको हुनाले हामी त शक्ति विन्यास गर्दैछौँ नि, यस्तो अवस्थामा शक्ति हस्तान्तरण गर्दैछौँ नि, शक्ति बाँडचुँड गर्दैछौँ र सामर्थ्य अभिवृद्धिको कार्यलाई पनि सँगसँगै अगाडि बढाउँदैछौँ। शक्तिको मात्रै कुरा गऱ्यौँ, बाँडफाँडको मात्रै कुरा गऱ्यौँ भने त्यो कार्यान्वयन हुन सक्दैन, फेरि त्यो यथार्थ हो। त्यसकारण सामर्थ्य वृद्धि पनि अधिकारको कार्यान्वयन, त्यसका लागि सामर्थ्य वृद्धि पनि आवश्यक छ। यस अनुसार हामी अहिले यो प्रारम्भिक चरणमा भएको हुनाले अलिअलि केही केही सामञ्जस्यता नभएको र विवाद देखिएको जस्तो लाग्छ। कतिपयले अलिकति यसमा पपुलिस्ट कुरा पनि गर्छन्, कतिपयले यसरी प्रस्तुति गर्छन् कि मानिलिउँ प्रदेश भनेको छुट्टै स्वतन्त्र सार्वभौम राज्य हो कि जस्तो पनि ढङ्गले कुरा गर्छ। कतिपयले प्रदेश भनेको मानिलिउँ एउटा इकाइ मात्रै हो, एउटा निकाय मात्रै हो जस्तो गरेर पनि कुरा गर्छ। त्यो दुईटै कुरा यथार्थ होइन। प्रदेश प्रदेशको रूपमा एउटा सरकार हो। प्रदेश एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सार्वभौम या स्वतन्त्र सरकार होइन। त्यसलाई नियन्त्रण गर्ने केन्द्रीय अथवा सङ्घीय सरकारसँग सुरक्षाका प्रश्नहरू, अन्तर्राष्ट्रिय मामिलाका प्रश्नहरू अथवा आर्थिक क्षेत्रका प्रश्नहरू, कतिपय प्रश्नहरू र कतिपय स्रोतहरू यो चाहिँ सङ्घ अन्तर्गत हुने भन्ने व्यवस्था संविधानमै छ र त्यो उचित छ, त्यो हुनै पर्दछ। त्यो नभइकन एउटै राष्ट्र, एउटा देश, एउटा सरकार, त्यसका विभिन्न तह त्यस ढङ्गले नै बुझ्नुपर्छ। त्यो बिल्कुल स्वतन्त्र होइन। र काम गर्न सजिलो लगाउने सरकारै हो आफ्नो तहका। स्वाभाविक रूपमा प्रदेशले कतिपय कुराहरू त्यहाँ नियन्त्रण गर्ने व्यवस्था छ, त्यो स्थानीय तहले बुझ्नुपर्छ। तर फेरि पनि प्रदेशको मातहत हौँ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। त्यसै गरी प्रदेशले आफू मात्रै सरकार होइन, मातहतका तहहरू पनि सरकार हुन् भन्ने पनि थाहा पाउनुपर्छ। र सङ्घीय सरकारले आफू मातहतमा फेरि 7वटा प्रदेश छन्, प्रादेशिक सरकारहरू छन्, सँगसँगै 753वटा स्थानीय तहका सरकारहरू छन्, ती पनि आफ्ना ठाउँका सरकार हुन्। त्यसकारण आफ्ना तहका अधिकारको प्रयोग गर्न उनीहरूलाई दिने, स्रोतहरूको साधनहरूको समेत प्रयोग गर्ने अधिकार अवसर उनीहरूलाई दिने र त्यो प्रयोग गर्नका लागि सामर्थ्य अभिवृद्धि त्यसका निम्ति सहयोग गर्ने सबलीकरणको दायित्व पनि माथिल्ला तहहरूको अवश्य हो। त्यस हिसाबले नै प्रशासनिक